उसले जहाँ पनि यस्तो भत्केको बिग्रेकोहरू चाहिँ सबै बनाइहाल्छ। आम्मा यस्तो दामी आउँदो रहेछ। ओहो हो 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 हो।
हजुर, यहाँहरू सम्पूर्णमा दर्शन नमस्कार। खोटाङको सदरमुकाम दिक्तेलबाट यहाँहरूलाई यो भिडियो प्रसारण गरिरहेका छौँ। आज पूर्वको पशुपतिनाथ मानिने हलेसी दर्शनको लागि जानुभन्दा अगाडिको दृश्य। यसरी चाहिँ दुईटा पल्सर बाइक, एउटा स्कुटरमा 6 जना यात्रीहरू गुटुङटुङ लगाएर चाहिँ यात्रा गरिरहेका छौँ। यहाँहरूले अवश्य पनि हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने पूर्ण उद्देश्यको साथ यो भिडियो तयार गरिएको छ। अन्तिमसम्म अवश्य पनि तपाईहरूले हेरेर मजा लिनुहुनेछ। तपाईहरूले पनि यदि समय मिल्यो भने अवश्य जानुहोला। एउटा धार्मिक स्थल पनि मानिन्छ र तपाईहरूले यदि जानु पाउनु भएन भने पनि यसै भिडियो मार्फत हेरेर तपाईहरूले मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै यो भिडियो यहाँहरूको लागि। र अवश्य पनि तपाईँहरू कहाँ कहाँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू पहिला नै यो क्षेत्रमा गइसक्नु भएको छ भने अहिले तपाईँहरू पहिला जाँदा र अहिले जाँदा कतिको परिवर्तन देख्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। म पनि धेरै अगाडि चाहिँ गएको छु, आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ गएको छु। यो भिडियो बनाएर आउँदा म चाहिँ गएको होइन, मेरो दाजु भाउजू काका काकीहरू जानुभएको भिडियोलाई मैले तपाईँहरूलाई पनि हेर्न पाउनुहोस् भनेर मैले जस्ट भिडियो मात्रै प्रसारण गरेको छु। अवश्य पनि हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म चाहिँ सँग गुटुङ टुङ टुङ लगाएर चाहिँ भटभटेमा चढेर पूर्वको पशुपतिनाथ हलेसी मन्दिरको दर्शनको लागि खोटाङ दिक्तेल हुँदै हलेसीतिर लाग्दै गर्दाको यो सुन्दर दृश्य बाटो अहिले एकदमै सडक यातायातको लागि राम्रो सडक बाटो पिच रोड देखिएको छ। तपाईँले भटभटेमा पनि गुटुङटुङ चाहिँ लगाएर जान सक्नुहुन्छ।
हामी चाहिँ अहिले यसरी घुम्दै घुम्दै माथि देखेको मुन्दुम अनि त्यो माथि डाँडा, यहाँ पनि रिसोर्ट बन्दै रहेछ, त्यो पारी देखेको त्यो हो। ल
यहाँहरूलाई आज पूर्वको पशुपतिनाथ भनेर चिनिने एकदम धार्मिक क्षेत्र खोटाङ हलेसीको दर्शन जाँदा जाँदै बाटोमा देखिएको दृश्य, हाम्रो जम्बो टोली ह्यान्डसम र ब्युटीको टोली हेर्नुहोला। अन्तिमसम्म हेरेर अवश्य मनोरञ्जन लिनुहुनेछ।
मेरो काका फेरि सबैभन्दा मेरो प्यारो काका, हामीसँग खाएर हुर्केको काका। ल यसरी हामी अहिले चाहिँ यहाँबाट हामी चाहिँ अहिले हलेसी जाँदै गरेको। थामबिर अहिले अब हाम्रो यस्तो नि त, थामबिर भनेको हाम्रो इन्जिनियर हो कि। अहिले हलेसीको गुफामा यसो लसुनहरू राख्नु भएको छ। यसरी यहाँ सेरोपाते खुकुरी चुच्चोहरू यस्तो यहाँ अर्ग्यानिक सामानहरू राख्नु हुँदो रहेछ। सो हामी अहिले सिँढीतिर प्रस्थान गर्दछौँ। यो चाहिँ पारीको ठाउँ हो भने हामी अहिले यसरी वारी वारी यसरी जाँदैछौँ। यहाँनिर यहाँको यसरी होइन, उताबाट त यो देखिँदैन नि, होचो देखिन्छ त उँभोबाट। सो हाम्रो यात्रा भनेको आजको दिन भनेको हलेसी दर्शनको लागि हो। यो चाहिँ हाम्रो अहिले हाम्रो
श्रीमानले साह्रै राखे फोटो हान्छ र के
यस्तो छ। अब यहाँ चाहिँ जुत्ताको ठाउँ, सानो ठुलो घन्टी। अब यहाँ यसरी घन्टी बजाउने, ट्याङ ट्याङ। ल घन्टी बजाऊ। त्यो हो। ए जुत्ता ऊ माथि र्याकमा राख्नुपर्छ। ल ल हामीले ल्याइसकेको छौँ। ल सबै ल्याइसकेको छौँ हामीले तलबाट। हामी गेटमै हाम्रो गाडी बाइक सबै त्यहीँ राखिदिनु भएको छ। अहिले हामी हलेसीको यो गुफा यसरी आइसक्यौँ। यो चाहिँ ठुलो घन्टी बजाउँछ काकीले। यसरी हाम्रो चाहिँ जुत्ता राख्ने ठाउँ यहाँ छ। यसरी सबजनाले खोल्दैछन्। यो चाहिँ जुत्ता राख्ने ठाउँ। त्यो जुत्ता
रानो हराउँछ र सुल्तान।
अनि जुत्ता हरायो भने त मेरो सकेन। त्यो माथि फ्याँकिराख न। काकाको भित्र लगाइदिउँ, काकाको जुत्ताभित्र। पऱ्यो बोकौँ न कान्छा। लु न फोटो अब अहिले भरे खिचौँला नि। यहाँ के ड्याङ के ड्याङ यहाँ भिडियो भइरहेछ। ल हामी चाहिँ आर्थिक सहयोग मन्दिर प्रवेशद्वार कताबाट हो? अन्त यहाँ गणेशको पूजा गर्नुहुने अरे हाम्रो काकीहरू। र यो चाहिँ हाम्रो हातहरू ज्योतिषहरू। परेवा चाहिँ परेवा बस्ने परेवा छ भने यता चाहिँ गणेश मन्दिर भनिरहन्छ। मुख्य प्रवेशद्वार, गुफामा जाने ठाउँ। अब यहाँ चाहिँ पूजा गर्ने ठाउँ, पूजा गर्ने हलेसी गणेश मन्दिर। अहिले पूजा आराधना पाउँछ। यो चाहिँ रहेछ गणेश मन्दिर मुख्य प्रवेशद्वार हलेसीको। ल यता हेर दुईजना, यता हेर तिमीहरू। ओके ल यहाँ खै यता एकछिन म भिडियो गर्छु तिमीहरूको। जल चढाउँदैछ। काकीले पूजा गरेर आइसक्नुभयो।
के लाइटहरूलाई।
मन्दिर जाँदैछ प्रवेशद्वार यसरी। अब अब हामी भित्र प्रवेशद्वार गर्दैछौँ।
पूजा गरेर आउने हो।
यहाँबाट यसरी टिकटक पनि बन्द छ तल, टिकटक। अब हामी भित्र प्रवेशद्वार गर्दैछौँ।
पूजा गरेर मात्रै आउने हो। पूजा गरेर आउने हो।
यहाँबाट यसरी टिकटक पनि बन्द छ तल, टिकटक। यसरी यहाँ मङ्कहरू चाहिँ अहिले प्रार्थना प्रेमा प्रे गरिरहेको अवस्था छ यहाँनिर है। यो चाहिँ हलेसी गुफाभित्र यहाँ यसरी बाहिरबाट टुरिस्टहरू आएर यसरी हलेसीको मेन गुफा प्रवेशद्वार पनि यस्तो रहेको छ। म चाहिँ मङ्कहरू यसरी आफ्नो उयो गरेर बसिरहनु भएको छ। महागुरुजी बाहिरबाट मङ्कहरू
यो पनि यही फुकाएर नि काकी। यो यही होला हो। ऊ हेर्नु त, उताबाट यहाँ पक्कै
बस्नुभएको छ।
मैले त स्कुटीको चाबी कहाँ राख्यो? त्यही छ क्या
र अलिकति साइडमा अलिकति, गुड गुड।
है। काका जानु नै तल,
अब यहाँ दुईटा हातमा समात्नु देऊ।
उता फर्क, उता उँधो उँधो फर्किनुपर्छ यहाँ। बहिनी उयो गर्नु त के गरिदिनु? के गर्दैन, पर्दैन होसियार।
कान्छा दुई हातले छर्क यो टिकाहरू यसरी दोष नलाग्नु भन। त्यो यो लुगामा मेरो छोरा दुई हातले दुईटा एकैचोटि उडाउनु पर्छ। सानो यहाँ पकड, यहाँ
धेरै साह्रो उड्छ ल। अब यहाँनिर राखिदिनु ल, यहाँनिर यहीँ पछाडि छ त्यही
उड्दैन उड्दैन मजाले हो। त्यही उता फर्क, उता उतो उयो राखिदेऊ,
ल, नमस्ते गरेर
उतै छोडिदेऊ त, उड्दैन होला मजाले।
ल
पछाडि छ उयो माथि बिस्तारो छोडिदिनु त।
पछाडि ल त्यो राखिदिनु ल। एउटा त उड्छ होला।
ए उड्ने रहेछ नि त नि।
कुन हो त्यसो पर्यो यो र कुन हो? उयो रातो। ए चिनेछ यो र यो भन्दैछ।
ल अब फोटो खिचौँ ल, बुढा भइसक्यो।